भागवत सत्संग।
जसका घरमा पुत्रका रूपमा भगवान स्वयं श्रीहरिले कपिल रूपमा अवतार लिएर आफ्ना पितालाई उपदेश गरिबक्स्यो र सन्यास धर्मलाई प्रतिपादन गर्नका लागि वनमा पठाउनुभयो। जब पिताजी वनवासमा जानुभयो मैत्रेय मुनि, देवहूति आमा बस्नुभएको थियो। यद्यपि आफ्ना पुत्र हुनुहुन्छ, पुत्र भए तापनि पुत्रलाई पुत्र नसम्झेर भगवान नै मानेर उहाँले प्रार्थना गर्नुहुन्छ। तम त्वा गताहं शरणं शरण्यं सभृत्य संसार तरो कुठारम। हे प्रभु, यो संसार एउटा विशाल वृक्ष हो, यो सागर हो, यसलाई पार गर्न साह्रै कठिन छ प्रभु। यो संसारबाट तर्न साह्रै गाह्रो छ, अति कठिन छ। यो संसारबाट पार हुनको लागि म हजुरको शरणमा आएकी छु प्रभु। हजुर शरणागत वत्सल भइबक्सिन्छ। म हजुरलाई वन्दन गर्दछु, नमन गर्दछु। यो संसारबाट तार्नुहुने उपाय बताइबक्सियोस्। भगवानले भन्नुहुन्छ, हे देवहूति आमा, योग आध्यात्मिकः पुंसां मतो निश्रेयसाय मे अत्यन्तोर्परतिर्यत्र दुःखस्य च सुखस्य च। हे आमा, मेरो निश्चय हो यो अध्यात्म योगद्वारा नै मनुष्यहरूको आत्मकल्याण हुन्छ। योग आध्यात्मिक पुंसां मतो निश्रेयसाय मे, मेरो मत नै यही हो, आत्मकल्याणका लागि अध्यात्म योग गर्नुपर्दछ। अध्यात्म योग भनेको के हो? आत्माका विषयमा ज्ञान हुनु, परमात्माका विषयमा ज्ञान हुनु नै अध्यात्म ज्ञान हो। आत्मा लगेर परमात्मामा गएर समर्पण गर्नुको नाम नै अध्यात्म योग हो। योग भनेको जोड्नु, मिलाइदिनु। यस इन्द्रियलाई, शरीरलाई, आत्मालाई भगवानका श्रीचरणमा गएर न्यौछावर गर्नुको नाम नै अध्यात्म योग हो। भगवान भन्नुहुन्छ, आमा, यसरी आत्माको शरणागति गरियो भने संसारको दुःख सुखबाट मुक्त होइन्छ। त्यसकारण ज्ञानीहरूले पनि यही कुरा बताउनु भएको हुन्छ। यो मन नै हो यसको कारण। त्यो मनले बन्धन पनि गराउँछ अनि मोक्ष पनि गराउँछ। चित्त खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम गुणेषु सक्तम बन्धाय रतम वा पुंसी मुक्तये। यो मनले के गर्छ? बन्धन पनि गराउँदछ अनि मुक्ति पनि गराउँछ। त्यो मन हो संसारमा लगाइयो बन्धन हुन्छ, त्यही मन हो परमात्मा लगाइयो मुक्ति मिल्दछ। सुखको कारण पनि यो मन हो, योगक्षेमको कारण पनि यही मन हो, संसारमा पतन गराउने पनि यही मन हो। त्यसकारण आमा, यो मन भगवानलाई समर्पण गर्नुपर्छ। ज्ञानीहरूका साथ रहेर ज्ञानीहरूले जस्ता जस्ता उपदेश गर्नुहुन्छ तत् उपदेशको आश्रय लिएर भगवत शरणागति गर्नुपर्छ। त्यस्ता ज्ञानीहरूका साथमा बसियो भने मन परमात्मा लाग्दछ। त्यति सजिलो त लाग्दैन, संसारमा रहेर त मन लाग्दैन, तर ज्ञानीहरूका साथमा अनवरत रूपमा बसिराखियो, संसर्ग गरिराखियो भने यो मन परमात्मा लाग्दछ, एक दिन अवश्य लाग्छ। परिश्रम गर्दा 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 गरियो भने सफलता मिल्दछ। यदि उद्यमै गरिएन भने सफलता मिल्दैन। त्यसकारण भन्नुहुन्छ आमा, अध्यात्म योगद्वारा ज्ञानीहरूका सङ्गति गर्नु, सन्तहरूको सङ्गति गर्नु, त्यस्ता सन्तहरूको कस्ता सन्त बताउनुहुन्छ? तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनाम् अजातशत्रवः शान्तः साधवः साधुभूषणः। जसमा पृथ्वी जस्तो सहनशीलता छ त्यस्ता ज्ञानीहरूको सङ्गत गर्नु, जसले सबैलाई आफ्नो हितैषी सम्झिन्छ, जसको शत्रु जन्मिएकै छैन, जो शान्त स्वरूपका छन्। मयि अन्येन भावेन भक्तिं कुर्वन्ति दृढाम्, अनन्य भावद्वारा जसले मेरो भक्ति गर्छ, उपासना गर्दछ, मम आश्रित हुन्छ। मत्कृते त्यक्त कर्माण त्यक्त स्वजन बान्धवः, जसले मेरा लागि सबै कर्म त्याग गरेको हुन्छ, बन्धु बान्धव पनि त्याग गरेको हुन्छ। एउटा प्रश्न उठ्छ यहाँ, भगवानले भन्नुहुन्छ गीतामा कर्म गर, सबैतिर कर्मको योगको विषय बताइएको छ। यहाँ भन्दै हुनुहुन्छ मत्कृते त्यक्त कर्माण, मेरा लागि कर्म त्यागिदियो। अनि कर्म त्यागियो भने फेरि कसरी हुन्छ? के भनेको? आसक्ति वृत्ति त्याग्नु भनेको, कर्तृत्वाभिमानलाई त्याग्नु भनेको कर्म त्यागको अर्थ। म नै कर्ता हुँ, म गर्नेवाला हुँ भन्ने भावलाई त्याग्नुको नाम नै कर्म त्याग। कर्म छोड्नु हुँदैन, त्याग्नु हुँदैन। कर्तृत्वाभिमान त्याग्नु नै कर्म त्याग। बन्धु पनि त्याग्नु, बन्धु त्याग्नु भनेको सबै छोडछाड गरेर वनमा गएर साधु भएर हिँड्नु भन्ने अर्थ होइन। किन? व्यक्तिले घाँस त्याग्न सक्दैन, भोजन त्याग्न सक्छ? सक्दैन। शयन त्याग्न सक्छ? सक्दैन। वस्त्र त्याग्न सक्छ? सक्दैन। घाँस पनि चाहियो, बाँस पनि चाहियो, कपास पनि चाहियो। अनि त्याग चाहिँ के? जोगी भएर वनमा गएर पनि त भोजन त गरेकै हुन्छ, वस्त्र धारण गरेकै हुन्छ, शयन त गरेकै हुन्छ, छत त चाहियो चाहियो। यो तीन चिज त्यागिँदैन कसै गरी पनि, बन्धु पनि त्यागिँदैन। तात्पर्य यी मेरा हुन् भन्ने भावनालाई त्यागेर यी सबै परमात्माका हुन् भन्ने भाव राख्नु। जय श्री लाग्यो। हस्। यी मेरा हुन् भन्ने भावलाई त्याग्नु। मदाश्रय, साधुको लक्षण बताउँदै हुन्छ, कस्ता सन्त ज्ञानीहरूको सङ्गति गर्नु, जसले मेरो आश्रय लिएका छन्, मेरी कथा श्रवण गर्दछन्, शृण्वन्ति गायन्ति च भन्नुहुन्छ। भगवानकै कथा जसले गान गर्दछ, जसले श्रवण गर्दछ, हो त्यस्ता ज्ञानीहरूको सङ्गति गर्नु। सत्सङ्ग पनि सबैको होइन, शास्त्रले विषय बताएको हुन्छ। यदि भगवानका भक्त छैनन्, भगवानमा प्रीति छैन, निष्ठा छैन भने त्याज्यास्ते यदि पण्डितः, ज्ञानी भए पनि पण्डित भए पनि बरु त्यागिदिनु, स्वीकार नगर्न भनेको हुन्छ। तर भगवानका भक्त छन्, कोही प्रपन्न छन्, कोही विरक्त छन्, कोही ज्ञानी छन् भने त्यस्ताको आश्रित हुनु, त्यस्ताको सङ्गति गर्नु। धेरै प्रकारको तापलाई जसले सहन गरेको छ, ताप भनेको राप र ताप हैन, जसले धेरै धेरै राप र ताप सहन्छ नि त्यो पक्का हुन्छ। फलाम कुट्ने व्यक्तिले हतियार बनाउँछ नि, देख्नु भएको छ यहाँहरू सबैले है। के गर्छ? आगोमा हाल्छ, तताउँछ, रातो पार्छ, अनि निकाल्छ, अनि फलामले कुट्छ, अनि फेरि पानीमा चोप्छ, चिसो पार्छ, फेरि तताउँछ। त्यो राप र तापलाई बार बार सहन गरेपछि बल्ल त्यो मजबुत हतियार बन्छ। त्यस्तै भगवानका भक्तले पनि दुःख सुख सबै सहन गर्ने सामर्थ्य हुनुपर्छ। किन? डगमगाउँदैन। शास्त्रमा यस्तो वर्णन छ, पछाडि भागवतमै पनि आउँछ। प्राय भगवानका भक्तहरू दुखी हुन्छन्। किन भन्दा भगवानले सहन गर्ने सामर्थ्य छ कि छैन भनेर परीक्षा गरिबक्सेको। यो डगमगाउँछ डगमगाउँदैन, मेरो भक्ति गर्छ कि गर्दैन, बा लर्खराउने हो कि होइन। तपाईँहरूले गाई त सबैले चराएकै होला, गाई बाँध्ने किलो ठोकेको छ कि छैन?
याद छ कसरी ठोकिन्छ? पहिले डम्म हिर्काउँछ अनि व्यक्तिले मजाले हल्लाउँछ, अनि फेरि ठोक्छ, फेरि हल्लाउँछ, फेरि ठोक्छ, फेरि हल्लाउँछ, अनि ठोक्छ। किन भन्दाखेरि त्यो मजबुत बनाउनको लागि। त्यसकारण व्यक्तिले जब राप र ताप सहँदैन, धक्का मुक्की खाँदैन, विभिन्न प्रकारका चोटलाई सहन गर्दैन, तबसम्म मजबुत बन्न सक्दैन, पक्का बन्न सक्दैन। त्यसकारण राप पनि सहनुपर्छ, ताप पनि सहनुपर्छ। सत्कर्म व्यक्तिले धेरै कुरा सहन सक्ने सामर्थ्य हुन्छ। यहाँहरूलाई पनि यो कार्यक्रम गर्दाखेरि धेरैले धेरै थोक भन्यो, भोलि पनि भन्छन्, ढुक्क हुनु, सहनुपर्छ। जसले सहन सक्दछ त्यसले जीवनलाई सफल बनाउन सक्दछ। भगवान भन्नुहुन्छ, हे आमा, जसले धेरै हन्डर खाएर यो मन इन्द्रियलाई दबाएर राखेको छ, नियन्त्रण गरेको छ, त्यस्ता ज्ञानीहरूका सङ्गत गर्नुहोस्, त्यही नै साधु। साधुको लक्षण बताउँदै हुनुहुन्छ, कस्ताको सङ्गत गर्ने, कसलाई साधु भन्ने? भगवानले भन्नु, आमा साधुको सङ्गत गर्नु। हामीले सोचेका हुन्छौँ साधु भनेका चन्दन घसिहालेको छ, माला लगाएकै छ, झोली कमण्डलु बोकेको छ, राम राम गरेको छ, शिव शिव हरिओम अलख निरञ्जन गरेको छ, त्यही नै साधु भन्ने सम्झेका हुन्छौँ। त्यो पनि चाहिन्छ, बाहिर आवरण पनि चाहिन्छ, आभूषण पनि चाहिन्छ, तर ती साधुका लक्षण होइन। साधुको लक्षण त तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनाम अजात शत्रवः शान्त साधवः साधुभूषण। जसमा पृथ्वी जस्तै सहनशीलता छ, जसले प्राणी मात्रलाई दयाको भावना राख्दछ, जसको शत्रु जन्मेकै छैन, कसैलाई शत्रु मान्दैन, जो शान्त स्वभावको छ, जसले अर्काको उपकार मात्रै गर्छ, हो ती साधु हुन्। जसले भगवानको कथा श्रवण गर्छ, अर्कालाई भगवानकै चरित्र सुनाइरहेछ, ती हुन् साधु। त्यस्ताको सङ्गत गर्नु भन्नुहुन्छ। त्यस्ता गर्नाले के हुन्छ? तिनका मुखारविन्दबाट उत्पन्न भएका कथालाई बार बार सुन्नु अरे। सुन्दै गएपछि के हुन्छ? श्रद्धा जाग्दछ। धेरै धेरै सुन्यो भने श्रद्धा हुन्छ, अनि श्रद्धा गएर केमा परिणत हुन्छ? रति भनेको प्रेममा परिणत हुन्छ। त्यही प्रेममा परिणत भएको वस्तु नै भक्ति बन्न पुग्दछ। धेरैपल्ट सुन्यो भने श्रद्धा हुन्छ, श्रद्धा गर्दै गएपछि प्रेम हुन्छ, प्रेम भएपछि भक्ति बन्छ। यही हो भगवानमा गरिने पनि पहिले कथै सुन्नु पर्दछ। नसुनेको व्यक्तिलाई श्रद्धा हुँदैन। सामान्य दृष्टान्त बताउँ, घरमा हुर्केकी छोरी छिन्, विवाह गर्न योग्य, कोही कुटुम्ब माग्न आइपुग्यो। यसो कुराकानी चल्दाखेरि छोरीले भनिन्, मलाई म त बिहा गर्दिनँ, मलाई केही चित्त बुझेन भनेर उनले कुरै सुन्न चाहिन। माता पिताले भन्नुभयो, हेर छोरी, कति राम्रो कुल कुटुम्ब छ, सबै कुराको व्यवस्थापन छन्, कति राम्रा परिवार छन्, हेर तिमीले नाइ नभन, तिम्रो भविष्य हेरेर भनेर हामीले सोचेर निर्णय गरेको भनेर माता पिताले सम्झाउनुहुन्छ। आज भन्नुहुन्छ, भोलि भन्नुहुन्छ, पर्सि भन्नुहुन्छ। धेरैपल्ट भनेपछि छोरीले के सम्झिन्छन्? ठिकै छ, एकपल्ट गएर चाहिँ यसो हेरेर गफ चाहिँ गरिदिउँ न त। त्यो धेरैपल्ट सुन्दा सुन्दा गएपछि उनको मनमा पनि के हुन्छ, ठिकै छ, एकपल्ट यसो विचार गरौँ। अब विचार गरेर यसो जाँदा ठिक छ, यसोपल्ट यसो हेर्ने इच्छा भयो, हेर्दाखेरि ठिकै लाग्यो, मन त परेको छैन तर ठिक ठिकै लाग्यो, विरोध चाहिँ छैन। अघि विरोध थियो, अहिले परिणत भयो, अब समर्थनतिर। यसो दुई चार दिन कुराकानी गर्दै जाँदाखेरि त राम्रै लाग्यो। अब त के भन्छन्, ठिकै छ तपाईँले विचार गरेको, म विवाह गर्छु तयारी भयो। अब विवाह गर्ने अवस्थामा पुगिन्। हिजो छोरी फर्केर मुखै नहेर्ने कुटुम्बको आज विवाह गर्न योग्य भइन्। किन? माता पिताका मुखबाट धेरैपल्ट सुन्दाखेरि कस्तो लाग्यो, ओ ठिकै छ भन्ने अनुभव भयो। त्यो ठिकै छले के भयो, उसप्रति श्रद्धा जाग्न लाग्यो। विवाह गरेर दिएर जानुभयो, पठाउनु भयो, हैन? अब विवाह गरेर दुलै भित्रेर घरमा पुगिन्। भोलिपल्ट फर्केर आउँदाखेरि त अब छोरी तिमीलाई घरको माया धेरै लाग्छ कि यताको भन्दाखेरि यताभन्दा त उतै प्यारो छ। अब प्रेम भयो अनि भक्तिमा परिणत भयो। त्यस्तै प्रकारले परमात्मा पनि इच्छा थिएन, विश्वास थिएन, निष्ठा थिएन, तर बार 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 भगवानका चरित्र सुन्दा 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 गरियो भने यो हृदयभित्र भगवानप्रति श्रद्धा जाग्दछ, त्यो परमात्माप्रति श्रद्धा जाग्दछ। त्यसकारण बार बार कथा श्रवण गर्नुहुने कारण त्यही हो। एकैपल्ट सुनेर जागृत हुँदैन, धेरैपल्ट सुन्यो भने यो कान पनि थेत्तर हो सर कि त्यसरी कथा सुन्नु अरे, हैन? तर लोकमा चलन छ नि त, भगवान भक्ति गर्नुपर्दछ। देवहूतिले भन्नुहुन्छ, प्रभु भक्ति कस्तो हुन्छ, भक्तिको स्वरूप के हो त? ज्ञानीहरूले जसको आश्रय लिएर त्यो परमपदलाई प्राप्त गरेका छन् त्यो कस्तो हुन्छ बताइबक्स्योस्। भगवानले भन्नुहुन्छ, हे देवहूति आमा, जसको चित्त एकमात्र भगवानमा लागेको छ, जसले वेदविहित कर्मलाई स्वीकार गरेको छ, शास्त्रले बताएको कर्मलाई स्वीकार गरेर स्वाभाविक वृत्तिद्वारा यो मन परमात्मामा समर्पण गरेको छ, त्यसलाई भक्ति भनिन्छ। प्राय त्यही भक्ति नै श्रेष्ठ हो जो अनिमित्ता भक्ति छ, भागवती भक्ति छ। अनिमित्ता भागवती भक्ति सिद्धेर गरिएछ। भक्ति त अरू प्रकारका पनि छन्, तर त्यही भक्तिको चर्चा बताउँदै हुनुहुन्छ जसमा कुनै प्रकारको हेतु छैन, कारण छैन। भगवानलाई किन प्रेम गर्ने? अनायास। घरमा गोपालजी हुनुहुन्छ, सेवा गरिन्छ, श्रृङ्गार गरिन्छ, एकछिन सामान्य दृष्टान्तै। प्राय कतिपय व्यक्ति हुनुहुन्छ आफ्नो ठाकुरजीको सेवा गर्नुहुन्छ, आफै दिव्य श्रृङ्गार गर्नुहुन्छ नि आफै प्रसन्न हुनुहुन्छ। हेर मेरो गोपालजी कति प्रसन्न हुनुभएको भन्ने भाव हुन्छ। भगवानमा प्रीति अनायास हुनु पर्यो। एउटा पुष्प देखियो, आह कति राम्रो पुष्प रहेछ, यो मेरो प्रभुलाई लगेर समर्पण गर्न पाए हुन्थ्यो भने जस्तो। भक्तिको पराकाष्ठमा मथुरामा मालाकार हुनुहुन्थ्यो सुदामा नाम गरेका। भगवान श्रीकृष्णका चरित्रमा तीनजना श्रीदामा नाम गरेका पात्र हुनुहुन्छ। एउटा बाल सखा हुनुहुन्छ, यी गोपाल वंश हुनुहुन्छ। अर्का हुनुहुन्छ मथुरामा माला बेच्नेवाला मालाकार, अर्का हुनुहुन्छ ब्राह्मण, जसको कथा हामी सुदामा चरित्रमा श्रवण गर्दछौँ। यी मालाकार हुनुहुन्थ्यो सुदामा नाम गरेका, जसलाई श्रीदामा पनि भनिन्छ। भक्ति कस्तो होस् भन्दा ती श्रीदामा नामका मालाकार जस्तो भक्ति होस्। भगवानले धोबीसँग गएर वस्त्र माग्नुभयो, दिएनन्, खोसेर लिनुभयो। दर्जीलाई गएर भन्नुहुन्छ मेरो लुगा छाँटकाँट गरेर सिलाइदेऊ, राम्रो बनाइदेऊ भन्नुभयो, निवेदन गर्नुभयो। ती दर्जीले भगवानको लुगा छाँटकाँट गरेर बनाएर दिए। तर श्रीदामा नामका मालाकार हुनुहुन्थ्यो, कंसको दरबारमा माला लिएर जाँदै हुनुहुन्थ्यो। भगवान बलराम कृष्ण देख्नुभयो, टाढेबाट देख्नुभयो। भगवानलाई देख्दा त कस्तो भाव आएछ भने, ओहो मेरो जीवन आज सफल भयो, मैले जिन्दगीभरि माला बनाएँ, सबै माला व्यर्थ गयो, तर आज बनाएको माला मेरो सार्थक भएको छ, मेरो सौभाग्य हो भन्ने सम्झिनुभयो। न भगवानले माला माग्नु भएको छ, न मालाको प्रसङ्गै छ। दौडिएर गएर भगवानलाई अनायास माला लगाइदिनु भयो बलरामजी र भगवान श्यामसँग। यस्तो प्रेम जागृत भयो भगवानलाई देखेर अनायास। त्यस्तो भक्ति भनेको त्यसलाई भनिन्छ, अनायास भक्ति भनेको त्यसलाई भनिन्छ। भगवानसँग कुनै प्रकारको प्रयोजन पनि छैन। त्यसकारण गोपिनीहरूको भक्तिको पराकाष्ठ किन बताइन्छ? यही कारण बताइन्छ। हामीले सम्झेका हुन्छौँ ब्रजाङ्गनाहरूले भक्ति गर्दाखेरि श्यामसुन्दरका साथमा नित्य थिए, होइन। गोपिनीहरूका साथमा भगवानको समागम त शास्त्र अनुसार केवल दुईपल्ट मात्रै भएको, एकपल्ट वस्त्रहरणको अवस्थामा, अर्को रास पञ्चाध्यायको अवस्था। अरू बेला त गोपिनीलाई कहाँ फुर्सद थियो र आफ्नै घर धन्दामा लाग्दथ्यो। तर पनि भक्तिको पराकाष्ठमा गोपिनीहरूको नाम लिइन्छ, किन भन्दाखेरि भगवान श्याम सुन्दरलाई प्रार्थना गरेका थिए, हे प्रभु हामीलाई कुनै अभिलाषा छैन, हाम्रो श्याम सुन्दर जहाँ रहनुहुन्छ उहाँलाई सधैँ मङ्गल होस्। केवल भगवानको मङ्गला शासनको कामना गर्दथे। त्यसकारण गोपिनीहरूको भक्तिको पराकाष्ठा।
भगवत प्राप्ति पनि चाहेन गोपिनीहरूले, भगवानको सत्सान्निध्य पनि चाहेनन्, भगवानको दर्शनको अभिलाषा पनि चाहेनन्, केवल भगवानको मंगल कामना मात्रै गरेर बसिरहे। त्यसकारण भक्तिको पराकाष्ठमा गोपिनीको नाम अग्रस्थानमा लिइन्छ। यहाँ पनि भन्नुहुन्छ भक्ति भनेको त्यही हो, अनिमित्त भागवती भक्ति सिद्धिर गरियसी। जो अनिमित्ता भक्ति छ, जसलाई भागवती भक्ति भनिन्छ, जसलाई वैष्णवी भक्ति भनिन्छ, त्यो भक्ति नै सिद्ध भक्ति कहलिन्छ, जहाँ केवल भगवानको चरणारविन्दको ध्यान गरिन्छ। यसरी आमालाई भगवानले बताउनुहुन्छ, आमा यो संसार मेरै अधीनमा छ, त्यो सम्झेर भक्ति गर्नु। यो चराचर जगत भगवानकै हो, म पनि प्रभुको, मेरो घर पनि भगवानको हो, मेरा बन्धु पनि परमात्माका हुन्। यपश्ये सर्वभूतेषु भगवान हरीश्वर, जसले सर्वत्र परमात्मा देख्दछ त्यही त भक्त हो। भक्तको पराकाष्ठा त्यही हो, जसले सर्वत्र परमात्मालाई देखेको हुन्छ। आमा, मभन्दा इतर केही पनि छैन संसारमा, सबै मेरा अधीनमा चलेका छन्। यद भयाद वाति वात होयम सूर्यस्तपति मद्भया, मेरो भयले वायु पनि वहन भई गरिरहेको छ, सूर्यले पनि तपाइरहेका छन्, इन्द्रले पनि वर्षा स्वयंमा गरिरहेका छन्, मृत्यु पनि मेरा कारणले विहार गरिरहेका हुन्छन्, अतिक्रमण गरिरहेका हुन्छन्, आफ्नो कार्य सम्पन्न गरिरहेका हुन्छन्। त्यसकारण आमा, यो चराचर जगत परमात्माको अधीन छ भन्ने जानेर जसले मन परमात्मा समर्पण गर्दछ त्यसैको नाम नै भक्ति हो, त्यसलाई भक्ति बताइन्छ। भगवानले यसरी भक्तिको चरित्र वर्णन गरिबक्सिन्छ र भन्नुहुन्छ, आमा यो संसार मद्वारै सृष्टि भएको छ भनेर सृष्टिको प्रपञ्चलाई पनि बताउनुहुन्छ। सबैभन्दा पहिले महत्तत्वको सृष्टि भगवानले गर्नुभयो। महत्तत्वबाट सूक्ष्म प्रकृति अहङ्कार तत्त्वमा परिणत, सत्व रजत्वमा गर्दै गर्दै पञ्चमहाभूत आदिको सृष्टिको प्रकरण बताउनुहुन्छ। यो संसार 24 तत्त्वले बनेको छ। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय 10 भए, पञ्च तन्मात्रा 15 भयो, पञ्चमहाभूत 20 भए, मन, बुद्धि, चित्त अनि अहङ्कार। यो शरीर पनि 24 तत्त्वले बनेको छ। यो सबै परमात्माको वस्तु हो। 24 तत्त्व छन्, त्यसमध्ये 25वां तत्त्व जीवात्मा बसेको छ शरीरमा। त्यो म भन्ने जो हो त्यो 25वां तत्त्व हो। हामीले क ख पढ्छौँ नि, यो कदेखि मसम्मको संज्ञा 25 वर्णको छ। एउटा एउटा अक्षरको एउटा एउटा पदार्थलाई बताउँछ, व्याख्या गर्छ। त्यो म भन्ने 25वां जो तत्त्व हो त्यसका साथमा 26वां तत्त्व परमात्मा साथमा रहिबक्सिन्छ। त्यसकारण त्यही 26वां तत्त्व परमात्माले यो म भन्नेलाई चलाउनु भएको हुन्छ। त्यसकारण आमा त्यो म कसको अधीनमा छ? परमात्माको अधीनमा छ। उनी परमात्माको ध्यान गर्नुपर्छ भनेर भगवानले ध्यानको विषय पनि बताउनुहुन्छ। कसरी ध्यान गर्ने त? अब अष्टाङ्ग योगको विषय पनि बताउनुहुन्छ ध्यानका विषयमा। सबैभन्दा पहिले यो मनलाई लगेर खिचेर ब्रह्मरन्ध्रमा लगेर राखिदिनु। पहिले आहार सिद्ध आदि गर्दै गर्दै अनि विहार सिद्धबाट ध्यान धारणा प्रत्याहार समाधि अवस्था भनिन्छ। अष्टाङ्ग योगको अवस्था बताउनुहुन्छ यहाँ। पहिले प्राणको शोधन गर्नु, पूरक कुम्भक रेचकद्वारा हामी प्राणायाम गर्छौँ। पूरक भनेको सासलाई भर्ने काम, रेचक भनेको छोड्ने काम, अनि कुम्भक भनेको स्थिर गर्ने काम। पूरक रेचक र कुम्भकद्वारा पहिले प्राणको शोधन गर्नु, शुद्धि गर्नु। त्यो प्राणले शुद्धिले के हुन्छ? इन्द्रिय आदि भित्र शुद्ध हुन्छन् ती सबै। अनि प्राणलाई लगेर हृदयभित्र लगेर भगवानको ध्यान गर्ने। आज ध्यानको चर्चा चल्छ। भगवानको ध्यान कसरी गर्ने, कहाँ गर्ने भन्ने शास्त्रले वर्णन गरेको छ। हृदय आकाशमा ध्यान गर्नुपर्छ। हृदय भनेको मुटु। यो शरीरमा असङ्ख्य नसाहरू छन्, त्यसमध्ये एक से एक प्रधान नसा छन्। त्यसमध्ये पनि तीनटा प्रधान नसा छन्, इडा, पिङ्गला, सुषुम्ना नाम गरेको। त्यसमध्ये पनि सुषुम्ना नाम गरेको जो नसा छ त्यो हृदयबाट ब्रह्मरन्ध्र पर्यन्त गएको छ।
हो, त्यो सुषुम्ना नाम गरेको नसा जहाँ हृदयबाट निस्किन्छ त्यहाँ अलिकति खाली ठाउँ छ। हो, त्यहाँनिर भगवानको ध्यान गर्नु हृदयभित्र। कस्तो परमात्मा भन्दाखेरि यहाँ भन्नुहुन्छ प्रसन्न वदनाम्भोजं पद्मगर्भारुणेक्षणं नीलोत्पलदलश्यामं शङ्खचक्रगदाधरम्। भगवान कस्तो हुनुहुन्छ? चतुर्भुज रूपमा हुनुहुन्छ परमात्मा। किन ज्ञानीहरूले जहाँसुकै पनि चतुर्भुज रूपकै उपासना बताउनु भएको छ। तुलसीदासजी महाराजले आफ्नो रामचरित्र मानसमा पनि जब भगवान राघवेन्द्र सरकारको अवतारको प्रसङ्ग बताउनुहुन्छ अनि भन्नुहुन्छ, भए प्रकट कृपाल दीन दयाल कौशल्या हितकारी हर्षित महतारी मुनि मनहारी अद्भुत रूप निहारी लोचन अभिरामा तनु घन श्यामा निज आयुध भुजचारी। भगवान चार भुजाले सुशोभित हुनुहुन्छ। आज कृष्ण अवतारमा पनि भगवान सुखदेव स्वामी पनि भगवान चतुर्भुज रूपमै हुनुहुन्छ भनेर वर्णन गर्नुहुन्छ। भगवानको स्वरूप चतुर्भुज प्रिय लागेको हुनाले प्राय जहाँसुकै पनि भगवानको स्वरूपमा चतुर्भुजको विशेष प्रसङ्ग बताइन्छ। यहाँ पनि भन्नुहुन्छ उनै चतुर्भुज भगवानको हृदयमा ध्यान गर्नु। अत्यन्त सुन्दर हुनुहुन्छ परमात्मा। भगवानका कानमा मकराकृति कुण्डल धारण गर्नुभएको छ। हृदय वक्षस्थलमा लक्ष्मी विराजमान हुनुहुन्छ। भृगुजीको चरणको दिव्य चिन्ह छ दाहिनेपट्टि, बाहुमा बाजुबन्द, कम्मरमा कटिबन्ध, पाउमा पाजुबन्द, हातमा मणिबन्ध, गलामा कौस्तुभमणिद्वारा भगवान सुशोभित हुनुहुन्छ। अत्यन्त सुन्दर ज्वाजल्यमा लिप्त हुनुभएका परमात्माको हृदय आकाशमा ध्यान गर्ने, ध्यानस्थ अवस्था। अनि ध्यान कसरी गर्ने, भगवानको दर्शन कसरी गर्ने? पहिले पाउबाट दर्शन गर्नुपर्छ। पाउदेखि शिर पर्यन्त दर्शन गर्ने। मन्दिरमा गइयो, देवालयमा गइयो भने पनि पहिले भगवानको चरणारविन्दकै दर्शन गर्नुपर्छ। ध्यान गर्दा पनि चरणबाटै ध्यान गर्नुपर्छ। अनि शिर पर्यन्त आरती गरिन्छ नि, आरती गर्दा पनि पहिले भगवानको चरणबाटै आरती गर्नुपर्छ। नित्य घरमा आरती गर्दा पनि पहिले चरणदेखि घुँडा पर्यन्त चारपल्ट आरती गर्ने, त्यसपछि नाभि पर्यन्त एकपल्ट, कण्ठ पर्यन्त एकपल्ट, मुख पर्यन्त एकपल्ट, 7 हुन्छ। फेरि शिरदेखि चरणसँग, चरणदेखि शिरसम्म 7 पल्ट गरिन्छ। 14 पल्ट यसरी आरती गरिन्छ। यो आरतीको परम्परा हो, निराजन परम्परा। अब अहिले त प्राय आरतीमा भजन गाउने चलन छ। जो ध्यावे फल पावे दुख बिन से मन का, ओम जय जगदीश हरे। हैन, जो ध्यावे फल पावे, अनि नध्यावे त फल नपावे। जो ध्यावे सो फल पावे, जो नध्यावे सो फल नपावे। हैन, यस्तो आरती होइन। तर लोकमा त्यही प्रसिद्ध भयो, जगतमा त्यही प्रसिद्धि छ। आरती त्यस्तो होइन। आरती त भगवानलाई प्रेमले गर्ने, भगवानको सेवा त प्रेमले गर्ने, श्रद्धाले गर्ने, भक्तिले गर्ने, निष्ठाले गर्ने। भगवानको सेवा डरले होइन, त्रासले होइन, भयले होइन। मैले सेवा गरिनँ भने बर्बादै हुन्छ, त्यो पनि होइन। कसैको मनमा भ्रम हुन्छ क्या, होइन? बिहान पूजा गर्दै थिएँ, ल बत्ती बिल झरो आरती, आज के हुने हो दिनभरि बर्बाद हुने। राम राम, आज मैले पूजा गर्न बिर्सिएँ, आज मैले लड्डु चढाउन बिर्सिएँ, बर्बादै भयो। त्यसरी भगवानको सेवा गरिँदैन, भगवानको श्रद्धाले गर्ने, प्रेमले गर्ने। घरको मन भगवानको आराधना त श्रद्धाले गर्दा पुग्दछ, प्रेमले गर्ने। आपत्ति भएन। बिहान फल चढाउन बिर्सियो, बिर्सियो त बिर्सियो, अहिले सम्झे गएर अहिले चढाइदियो भने आपत्ति छैन। तर हाम्रो मानसिकता कस्तो बनेको छ, राम राम राम, आज मैले यसरी अगरबत्ती बाल्थेँ, यतापट्टि बाल्न बिर्सेँ, आज मेरो दिनै खराब भयो, बिग्रियो। बाटोमा दैव संजोग केही भयो अनि सम्झिन्छ, दिनभरि तनावे तनाव। भगवानको सेवा गरेर, भगवानको सेवाले त श्रद्धा पैदा होस्, प्रेम पैदा होस्। त्यसकारण डरले भगवानको सेवा गर्नु पर्दैन, भयले भगवानको सेवा गर्नु पर्दैन। भगवानको सेवा त केवल प्रेमले गर्ने हो, भक्तिले गर्ने हो। भगवानको सेवा दर्शन गर्दा पनि चरणारविन्दबाट गर्नुपर्छ, पहिले भगवानको चरणमा। यहाँ पनि बताउँदै हुनुहुन्छ कपिल मुनिले देवहूति आमालाई कि आमा पहिले भगवानको चरणबाट ध्यान गर्नु। ध्यान त अवस्था हृदयमा गरिन्छ नि। अर्को विषय बताउँ, यहाँहरूले याद गर्नुभएको छ। भगवान कहाँ हुनुहुन्छ? सबैभन्दा सुलभ परमात्मा कहाँ हुनुहुन्छ? हृदयभित्र। भगवानका पाँच स्वरूप छन्, पर, व्यूह, विभव, अर्चा अनि अन्तर्यामी। यी पाँच स्वरूपमध्ये सबैभन्दा निकटस्थ आराधना गर्न योग्य भगवान हृदयभित्र हुनेवाला परमात्मा, अन्तर्यामी परमात्मा। पर भनेको क्षीर सागरमा रहनेवाला, वैकुण्ठमा रहनेवाला भगवान। त्यो भगवानलाई अहिले भेट्छु, साक्षात्कार गर्छु भन्दा सकिन्छ? सकिँदैन। वेदमा हामीले सुन्यौँ, तर भगवानको दर्शन सम्भव छैन। जो वैकुण्ठमा रहनुहुन्छ, क्षीर सागरमा रहनुहुन्छ, अलि सुलभ हुनुहुन्छ व्यूह स्वरूप, जसलाई अनिरुद्ध प्रद्युम्न सङ्कर्षण वासुदेव स्वरूप पनि भनिन्छ अथवा ब्रह्मा विष्णु महेश स्वरूप भनिन्छ। जगत सृष्टि गर्नेवाला, संहार गर्नेवाला अनि पालन गर्नेवाला र अन्तर्यामी सबै जीवात्माको संरक्षण गर्नेवाला। ती परमात्मालाई पनि साक्षात्कार गर्न सम्भव छैन। भगवानले कहिले सृष्टि गर्नुभयो, कहिले संहार गर्नुहुन्छ, भेटिन्छ त? भेटिँदैन। अझ हाम्रो लागि सुलभ भएर भगवान आउनुभयो, विभव अवतार लिएर राम कृष्ण भएर आउनुभयो, कहिले नृसिंह भएर आउनुभयो, वामन भएर आउनुभयो। हामीले देख्न पायौँ त, भेट्न पायौँ, सँगै बस्न पायौँ त? भगवान कहिले आउनुभयो, राम भनेर आउनुभयो, कृष्ण भनेर आउनुभयो, हामी कुन योनिमा थियौँ, कहाँ थियौँ? भगवानसँग साक्षात्कार गर्न पाइएन, भेट्न पाइएन। त्यो पनि हाम्रा लागि सुलभ हुनु भएन। अब हामीलाई सुलभ भगवान खोइ भन्दाखेरि अब अर्चा रूपमा रहेका भगवान हामीले मन्दिरमा, घरमा, देवालयमा, तीर्थमा भगवानको स्वरूपको दर्शन गर्यौँ, हैन? पशुपतिको दर्शन गर्न हामी पशुपति जान्छौँ। बद्रीनाथ भगवानलाई स्मरण गरियो, बद्रीनाथ पुग्नु पर्यो। द्वारकाधीश भगवानको स्मरण भयो, अहिले हुन्छ, सम्भव छ, द्वारकै पुग्नुपर्छ। बाँकी बिहारीको दर्शन गर्न सम्भव छ, उहीँ पुग्नुपर्छ। वराह क्षेत्र दर्शन गर्न सम्भव छ, मुक्तिनाथ दर्शन गर्न सम्भव छ। भगवान त अर्चा रूपमा हुनुहुन्छ नि त, त्यहाँ अलिक सुलभ चाहिँ हुनुहुन्छ। चाह्यौँ भने हामीले दर्शन गर्न सक्छौँ, तर त्यहाँ पनि जानु पर्यो, तुरुन्तै सम्भव छैन। ती भगवानलाई अझ सुलभ बनाउन हामीले के गर्यौँ? मन्दिर बनाएर राख्यौँ। लक्ष्मण मन्दिर हुनुहुन्छ त्यहाँ, दुर्गा मन्दिर हुनुहुन्छ त्यहाँ, हनुमानजीको मन्दिर हुनुहुन्छ त्यहाँ पनि त भन्ने बित्तिकै जान पाइयो, सोच्ने बित्तिकै पुग्न सकियो? सकिँदैन। त्यहाँ पनि साक्षात्कार गर्न पाइँदैन। भन्ने बित्तिकै सुलभ त हुनुहुन्छ देवालय भएका मन्दिर। अझ पूजा कोठामा राख्यौँ भगवानलाई, तर यहाँ बसेको छ भगवान पूजा कोठा हुनुहुन्छ, दर्शन सम्भव छ त? त्यो पनि सम्भव छैन। भने भगवानलाई त अहर्निश सम्झिनु पर्यो नि त। भगवानका साथमा त सधैँ रहनु पर्यो, बस्नु पर्यो, उठ्नु पर्यो, खानु पर्यो, वार्ता गर्नु पर्यो, आफ्ना मनका गुनासा पोख्नु पर्यो। कहाँ गएर पोख्ने, कसलाई भन्ने भन्दाखेरि भगवान सुलभ कहाँ हुनुहुन्छ? अन्तर्यामी, हृदयभित्र बस्ने परमात्मा चाहिँ जीवात्माका साथमा एक क्षण पनि भगवानले छोडिबक्स्यो। अहर्निश परमात्मा यहीँ भित्र हुनुहुन्छ। त्यो भगवानलाई चाहिँ हामीले जतिखेर चाह्यौँ त्यतिखेर साक्षात्कार गर्न सकिन्छ। त्यसकारण अत्यन्त सुलभ परमात्मा कहाँ हुनुहुन्छ? हृदयभित्रै हुनुहुन्छ। त्यो भित्र भएको परमात्माको आराधना उपासना गरिन्छ।
तर त्यो भित्र भएको परमात्मालाई आराधना गर्नका लागि त्यति सुलभ त छैन। बिना अभ्यास विषम विद्या भन्छ, अभ्यास नगरेर त बिर्सिन्छ। अभ्यास हुनु पर्यो, त्यो सजिलो पनि छैन। त्यो भित्र रहेको परमात्मालाई यथार्थ रूपमा जान्नका लागि हामी के गर्छौँ? बाहिर भएका परमात्मालाई पूजा गर्छौँ, अनुष्ठान गर्छौँ, व्रत गर्छौँ, तप गर्छौँ, ध्यान गर्छौँ, स्वाध्याय आदि कर्म गर्छौँ। त्यसकारण भगवान त कहाँ हुनुहुन्छ? सुलभ कहाँ हुनुहुन्छ? हृदयभित्र हुनुहुन्छ। एउटा कुरो याद गर्नुहोस् यहाँहरूले, तपाईँ हामी सबैको बानी हुन्छ मन्दिर जान्छौँ। मन्दिर गएपछि के गर्छौँ सबैले? भगवानको दर्शन किन गएको? दर्शन गर्न गएको। तर ठ्याक्क भगवानको अगाडि गएपछि आँखा बन्द गर्छौँ। दर्शन गर्न जाने व्यक्तिले त आँखा खोल्नु पर्ने हो नि त, किन बन्द गरेर, किन चिम्लेको भन्दाखेरि शास्त्रको मर्यादा हो, पहिले भगवानको दर्शन कहाँ हुन्छ? हृदय आकाशमा हुन्छ। हामी नेत्र बन्द गरेर त्यो हृदयभित्र भएको परमात्माको पहिले दर्शन गर्छौँ, अनि बाहिर भएका परमात्मालाई, त्यही भगवानलाई त्यही रूपमा दर्शन गर्छौँ। त्यहाँ फेरि पनि बन्द गर्छौँ, त्यही भगवानलाई फेरि हृदयभित्र लगेर स्थापन गरेर तत्स्वरूपमा दर्शन गर्छौँ। त्यसकारण नेत्र बन्द गर्ने कारणै हो हृदयभित्र भएको परमात्माको ध्यान गर्नका लागि सुलभ हुनुहुन्छ, यस्तो स्वरूपमा हुनुहुन्छ। कसरी ध्यान गर्ने भन्दाखेरि पहिले कहाँबाट गर्ने? भगवानको चरणारविन्दकै ध्यान गर्ने। कस्तो चरण छ त? सञ्चिन्तयित भगवत चरणारविन्द वज्राङ्कुशध्वज सरोरुवलाञ्छनाढ्यम् उत्तुङ्गरत्नविलसन् नखचक्रवाल ज्योत्स्ना विराहत महद हृदयान्धकार। जुन भगवानका चरणारविन्द अत्यन्त सुन्दर छन्, पावन छन्, जुन चरणाको वृन्दको तलपट्टि पैतालापट्टि 9 प्रकारको चिन्ह छ अरे। के के छ? वज्र छ, अंकुश छ, ध्वजा छ, कमल पुष्प छ, चक्र छ, रथ छ, झण्डा छ। यस्ता प्रकारका चिन्हले सुसिञ्चित हुनुहुन्छ। त्यस्ता भगवानको चरणारविन्दको ध्यान गर्नाले हृदयभित्र रहेको अज्ञान रूपी अन्धकार नष्ट भएर जान्छ। त्यस्तै भगवानको नखमण्डल पनि साह्रै पवित्र छ। यत शौचनीत श्रितशरीत प्रवरोदकेन तीर्थेन मूर्धधिकृते न शिव शिवो भो। आहा, जसका चरणारविन्दबाट उत्पन्न भएकी गंगाजीलाई जसले धारण गरेर भगवान शिव पनि पवित्र कहलाउनु भयो। यत् शौचनित श्रित सरित प्रवरोदकेन तीर्थेन मूर्ध्यधिकृते न शिव शिवो। भगवान शिवजी पनि शिव कहलाउनु भयो। शिव शब्दको अर्थ हुन्छ कल्याण, मंगल। गंगाजीलाई शिरमा धारण गरेको हुनाले शिव पनि शिव कहलाउनुहुन्छ। नभए शिवजी कस्तो हुनुहुन्छ? जटा भस्माले पो गरल मसनम दिक्पटधरो जटा धारी कण्ठे भुजगपति हरि पशुपति। आहा, सत्ययुगमा जटा उत्तम मानिन्छ, तर कलियुगमा जटा भएको अशुद्ध मानिन्छ, राम्रो मानिँदैन। काहीँ काहीँ जटा आयो भने व्यक्तिले भन्छन् ओ देवता चढेछन्, राम्रो हो, मङ्गल भन्ने सम्झिनुहुन्छ नि। जटा आएको अशुद्ध हो, अमङ्गल सूचक हो, राम्रो मानिँदैन, जटा राम्रो होइन। तर भगवान शिवजीको त जटाजुट हुनुहुन्छ अनि चिताको भस्म धारण गर्नुहुन्छ, हैन? मसान घाट गइयो भने त त्यत्तिकै घुम्दै घुम्दै मसान घाट पुग्यो भने तपाईँ हामी गयौँ भने घरमा भएकी बुढी आमैले घरभित्र छिर्न लाग्यो भने गाली गर्छिन्, लौरो देखाउँछिन्, पहिले बाहिरै जा, नुहाएर आइज, हैन, तुलसी पत्र प्राशन गर। मसान घाटबाट आएपछि निम पत्र प्राशन गर्ने विधान छ शास्त्रमा। गरुड पुराण पनि विधान छ। हामी नेपाली समाजमा त्यति त्यो चलन छैन, तर अन्यत्र छ। अनिवार्य निम पत्ता प्राशन गर्नु, खानु भनेको छ। तर लोकमा प्रायः त्यो चलन पाइँदैन। किन?
शास्त्रको गरुड पुराण यो कुरा छ। अनि गोमूत्रले स्नान गर्नु, अग्निलाई स्पर्श गर्नु, त्यहाँको दूषित वायुले शरीरलाई ग्रहण गर्दैन, घरभित्र प्रवेश गर्दैन भनेर औषधिको रूपमा निमपत्र प्राशन गर्ने विधान छ शास्त्रमा। मसानघाट पुगेर आउँदा त हाम्रै घरमा भएकी आमाले त्यसो नगरिकन घरभित्र छिर्न दिन्नन् भने भगवान शिवजी कस्तो हुनुहुन्छ? मसानकै भस्म धारण गर्नुहुन्छ। यहाँहरू विश्वनाथ जानुहुन्छ नि, काशी विश्वनाथ, महाकाल जानुहुन्छ, भगवानलाई मसानकै भस्म जान्छ। अहिले पनि जान्छ, त्यो परम्परा छ। तर भगवान शिवजीलाई कसैले स्पर्श गरेर अमङ्गल भइस, अशुद्ध भइस भनेर सुनेको छ? कसैले भन्यो भने के भन्छन्? बौला आएछ भन्छ, होइन? कोही शिवजीको मन्दिर गएर आए, ए मसानको भस्म धारण गर्ने शिवजीलाई छोएर आए भनेर भनौँ भने के भन्छौँ? हेर पापी अपराधी, यो त बौला आएछ। भगवान शिवजीको मन्दिरमा जसको शिव शब्द दुईटा अक्षर मात्रै उच्चारण गर्दाखेरि सारा पापहरू नष्ट हुन्छन्, व्यक्ति पुण्यात्मा बन्दछ। त्यस्ता शिवजीलाई यसो भन्ने त अपराधी होस्, नरक जान्छ भन्छौँ हामी। हो कि होइन? हो नि। भने भगवान शङ्करजीको वस्त्र त त्यस्तो उत्तम छैन। वस्त्र नलगाउनु अपराध हो। शास्त्रले भन्छ एक्लै रहँदा पनि स्नान गर्दा पनि बिना वस्त्र स्नान गर्नु हुँदैन भन्छ शास्त्र। कमसेकम शरीरमा दुईटा वस्त्र हुनै पर्दछ। त्यही भएर पहिले पहिले आमाहरूले साडी लाउँदा पनि एउटा दोपट्टा राख्नुहुन्थ्यो क्या, दोसल्ला राख्नुहुन्थ्यो। अहिले पनि नेवारी समुदायमा काठमाडौँतिर परम्परा छ, त्यो पूजा बस्दाखेरि यसरी नै सबको हालेरै बस्नुपर्छ, नभए पूजा पङ्क्तिमा बस्न दिनुहुन्न उहाँहरूले। शास्त्र मर्यादा हो, यसरी नै बस्ने विधान हो शास्त्र। एउटा मात्रै वस्त्र लगाएर बस्नु हुँदैन, एउटा केही न केही दोपट्टा, केही गम्छा शरीरमा हुनुपर्छ, यस्तो नियम हुन्छ। स्नान गर्दा पनि होस्, अरे भोजन बनाउँदा पनि होस् भन्ने नियम छ। सबै कुरा सम्भव हुँदैन, गुरुहरूले पनि भन्नुहुन्न, कतिपय व्यवहारमा लागू पनि हुँदैन, त्यसकारण प्राय वास्ता गरिँदैन, त्यो अलग विषय हो। तर शास्त्रको मर्यादा चाहिँ हो यति। भगवान शङ्करजी त वस्त्रै लाउनुहुन्न, तर पनि पवित्र हुनुहुन्छ भन्दाखेरि यहाँ उपलक्षण बताउँदै हुनुहुन्छ, एउटा रूपक हो, यो उपलक्षण हो। यत शौचनिश्रित शरीर प्रवरोदकेन तीर्थेन मूर्ध्यधिकृते न शिव शिवो ध्यातुर्मन समलशैलनिशिष्ट वज्रम ध्याये शिरं भगवत चरणारविन्दम। जुन चरणबाट उत्पन्न भएकी गङ्गाजीलाई भगवान शङ्करजीले आफ्नो जटामा समाहित गर्दाखेरि भगवान शङ्कर पनि शङ्कर कहलाउनुभयो, पवित्र हुनुभयो भने शिवजीलाई पनि पवित्र बनाउने वाली गङ्गाजी जुन चरणबाट उत्पन्न भएकी छिन् ती गङ्गाजी त्यति पवित्र छिन् भने त्यो चरण कति पवित्र होला। त्यस्तो अत्यन्त नखमण्डलको ध्यान गर्नु। त्यस्तै भगवानको गहिरो नाभि, कण्ठ, वक्षस्थलमा श्रीवत्स चिन्ह छ। श्रीवत्स भनेको लक्ष्मीजी विराजमान हुनुहुन्छ। जहाँ भगवानको मन्दिर हुन्छ नि, नारायणको मन्दिर, कृष्णको मन्दिर, रामको मन्दिर हुन्छ, जहाँ विधि सम्मत आराधना गरिएको हुन्छ, त्यहाँ गएर हेर्नुहोला, बिचमा वक्षस्थलमा लक्ष्मीजीको प्रतिमा हुन्छ, मूर्ति हुन्छ भगवानका, जहाँसुकै पनि हुनैपर्छ अनिवार्य। किन अब कहीँ सम्भव भएको ठाउँमा राख्नुहुन्छ, कहीँ राख्नुहुन्न, अलग विषय हो। अलि राम्रा मन्दिरले सुनको मूर्ति भए पनि वक्षस्थलमा लक्ष्मीजीको प्रतिमा बनाएर राखेको हुन्छ। किन लक्ष्मीजी बेगर भगवान बस्दै बस्नु, लक्ष्मीजीको वासस्थान नै भगवानको वक्षस्थल भएको हुनाले भगवानको वक्षस्थलमा नित्य विराजमान हुनुहुन्छ। त्यही हो श्रीवत्स चिन्ह भनेको, लक्ष्मीजीको प्रतीक मूर्ति भगवानले धारण गर्नुभएको छ वक्षस्थलमा। त्यस्ता भगवानको ध्यान गर्नु भनेर ध्यानको योगलाई विषय बताउनुहुन्छ। र आमा यसरी यो मन लगाउँदै लगाउँदै प्राण लगेर प्राणमा खिचेर राख्नु र ज्ञानीहरूले, ध्यानीहरूले, योगीहरूले यो प्राणलाई लगेर सहस्रार चक्र भनिन्छ, शिरको अग्रभाग भनिन्छ, त्यसलाई भेदन गरेर ऊर्ध्व गतिलाई प्राप्त गर्नुहुन्छ, भगवत धामलाई प्राप्त गर्नुहुन्छ भनेर यसरी ऊर्ध्व गतिको विषय बताउनुहुन्छ र भन्नुहुन्छ, आमा जसले जीवन पाएर भगवत शरणागति गर्यो भने त्यसको पुनरावृत्ति हुँदैन, नभए सत्कर्म गर्छ, पुण्यादि कर्म गर्छ, स्वर्ग आदि फल मिल्दछ, अपराध कर्म गर्छ भने नरक आदिको फल मिल्दछ, स्वर्ग गए पनि नरक गए पनि फर्केर यही संसारमा आउनु पर्दछ। कसरी आउँछ भनेर सोध्नु भएको थियो।
भगवानले भन्नुहुन्छ, आमा त्यो जीवात्मा संसारमा आउने प्रक्रिया बताउनुहुन्छ। पुण्य कर्म गरेछ भने स्वर्गसम्म जान्छ, स्वर्गको पुण्यलाई भोग गर्दछ, फर्केर संसारमा आउँछ। गीता भगवानले बताउनुहुन्छ, क्षीणे पुण्य मर्त्यलोके विशन्ति। जब पुण्य क्षय हुन्छ नि मर्त्यलोकै फर्केर आउनुपर्छ। यही संसारमा जीवात्मा आउँदछन्। भगवानले भन्नुहुन्छ, हे आमा, त्यो जीवात्मा पहिले आकाशमा आउँछ, आकाशबाट वायुमा प्रवेश गर्दछ, वायुबाट जलमा, जलबाट अन्नमा, अन्नबाट पुरुषमा, पुरुषबाट स्त्रीमा प्रवेश गर्दछ। कलम त्वेक रात्रेण पञ्चरात्रेण बुद्बुदम दशाहीन कर्कन्दो पेश्यण्यम्बा ततः परम। पहिलो रात्रिमा बुदबुद, पाँचौँ रात्रिमा फोका जस्तो, दशौं रात्रिमा एउटा सानो बयरको दानो जस्तो बन्न पुग्दछ। जब एक महिना हुन्छ अनि एउटा मांस पिण्ड बन्न पुग्दछ। जब दोस्रो महिना प्रारम्भ हुन्छ अनि टाउका भए हात गोडा भए छुट्टिन लाग्दछ। जब तेस्रो महिना हुन्छ अङ्ग प्रत्यङ्ग छुट्न लाग्दछ, भनेको यो छोरो हो कि छोरी हो भन्ने कुरा थाहा हुन लाग्दछ। जब चौथो महिना प्रारम्भ हुन्छ अनि सप्त धातुद्वारा वेष्टित हुन्छ शरीरमा। जब पाँचौँ महिना हुन्छ अनि परिपूर्ण मनुष्याकृति बन्दछ। सप्त धातुद्वारा वेष्टित भएर साल नालले बाँधिएर त्यो गर्भभित्र त्यो जीवात्मा रहन्छ। जब छैटौँ महिना प्रारम्भ हुन्छ अनि आमाको दाहिने कोखपट्टि भ्रमण गर्न लाग्दछ। जब सातौँ महिना प्रारम्भ हुन्छ त्यसपछि आमाले खाएको भोजन आदिलाई प्राप्त गरेर त्यो जीवात्माले गर्भभित्रै अनुभव गर्दछ। आमाले पिरो खान्छिन्, अमिलो खान्छिन्, नुन नुलो खान्छिन्, तितो टर्रो खान्छिन्, त्यसका पीडाहरूलाई पनि त्यो अत्यन्त कोमल भएको शरीरद्वारा उसले दुःख कष्टको अनुभूति गरिरहेको हुन्छ। धेरै धेरै कष्ट सहेर साल नालले एक ठाउँमा बाँधिएर जकडिएर त्यो गर्भभित्र त्यो जीवात्मा अवस्था छ। अति पीडा हुन्छ अरे गर्भावस्थामा, कसै गरी पनि सहन गर्न नसक्ने अवस्था हुन्छ। अन्तिममा भगवानलाई प्रार्थना गर्छ। त्यही अवस्थामा त्यो गर्भभित्र रहेको शिशुलाई, त्यो बालकलाई भगवानले कोही कोही पुण्यात्मालाई 100 जन्मसम्मको स्मरण गराइबक्सिन्छ। जब सम्झिन्छ, ओ म फलानु थिएँ, फलानु भएर आएको थिएँ भन्ने ज्ञान हुन्छ। त्यसपछि भगवानलाई स्तुति गर्दछ, प्रभु सोहम व्रजामि शरणम यकुतो भयं मे। हे प्रभु, साह्रै दुःख कष्ट पाएँ मैले हजुरको शरणागति नगरेर, हजुरबाट विमुख भएर हजुरको भक्ति नगरेर प्रभु, त्यही भएर मैले बार बार जन्म र मृत्यु गर्भवासलाई सहन गर्नु परेको छ। अब फेरि संसारमा जन्म भयो भने म हजुरकै शरणागति गर्नेछु, हजुरकै भक्ति गर्नेछु र फेरि यो गर्भवासलाई स्वीकार गर्ने छुइनँ हजुरका कृपाले। भगवानसँग यसरी बार बार उसले प्रार्थना गर्दछ। भगवानले भन्नुहुन्छ, अरे ओहो, हिजो अस्ति पनि यसै गर्थिस् नि, सधैँ ठगिस्। भगवानले भन्नुहुन्छ अरे क्या त्यतिखेर। जीवात्माले भन्छ, होइन प्रभु, अब संसार दिनु भने म फेरि हजुरकै शरणागति गर्छु। भगवानले गरिनस् भने जीवात्माले भन्छ, प्रभु मामे भविष्यदुपसा इत विष्णुपाद। हे प्रभु, यो संसारबाट मुक्त हुनका लागि हजुरको चरणारविन्द भन्दा अर्को कुनै उपाय छैन, विकल्प छैन। त्यसकारण यो गर्भवास दुःखबाट बच्नका लागि, जन्म र मृत्युरूपी चपेटाबाट मुक्त हुनका लागि हजुरको चरणारविन्दको शरणागति बाहेक अरू कुनै पनि उपाय नभएको हुनाले म हजुरकै शरणागति गर्दछु। भगवानलाई शरीर जीवात्माले प्राप्त गर्दछ। भगवानका कृपाद्वारा श्रुतिका वायुद्वारा त्यो जीवात्मा संसारमा जन्म लिन पुग्दछ। जब जन्म लिन्छ अनि त्यतिखेर स्मरण हुन्छ अरे, ओ उहाँ उहाँ भन्दछ त्यो गर्भको जन्मेको बालकले। वरिपरि सबै आउँछन्, सबै हाँस्छन्, हेर्न लाग्दछन्, खुसी हुन्छन्। अनि त यहाँ यहाँ भन्दा भन्दै अब यहाँ दिन बित्न लाग्दछ। यो संसारमा आएर प्रभु हजुरको शरणागति भक्ति गर्यो भने फेरि जन्म मृत्युको चपेटामा पर्नु पर्दैन, नभएदेखि त सत्कर्म गर्ला पुण्यादि फल मिल्छ, स्वर्गादि फल मिल्छ, अपराध गरेदेखि नरकादिको फल मिल्दछ। फेरि पनि बार बार जन्म मृत्यु चपेटामा पर्दछ, रौरवादी गरेको घोर नरकलाई प्राप्त गर्दछ प्रभु। आमा, त्यसकारण यसबाट बच्नको लागि मेरो शरणागति नै एकमात्र उपाय हो, चरणारविन्दको भक्ति नै एकमात्र उपाय भनेर कपिल मुनिले देवहूति आमालाई वर्णन गरिबक्स्यो र भन्नुहुन्छ, आमा अब यही मेरो चरणको भक्ति गरेर हजुर यसैमा ममा समर्पित भएर जीवन निर्वाह गर्नुहोस् भन्नुभयो भगवानले। त्यहाँबाट भगवान बिदा भएर जानुभयो। देवहूति आमा भगवानको स्मरण गर्दै गर्दै यसरी भक्तिमा तल्लीन हुनुभयो, जलका रूपमा प्रवाहित हुनुभयो, गएर गङ्गाजीमा मिल्नुभयो, समुद्रमा गएर मिल्नुभयो। त्यही क्षेत्रलाई के भनिन्छ? गङ्गा सागर तीर्थ क्षेत्र भनिन्छ। आज पनि कपिल मुनिले उपदेश दिएको दिव्य क्षेत्रको रूपमा, प्रसिद्ध क्षेत्रको रूपमा मानिन्छ। यसरी भगवानले, कपिल भगवानले देवहूतिलाई दिनुभएको दिव्य उपदेश, जसलाई कपिलाष्टाध्यायी पनि भनिन्छ, मैत्रेय मुनिले विदुरलाई श्रवण गराउनु भयो। सुखदेव भन्नुहुन्छ, राजन परीक्षित, मैत्रेयले प्रश्न गर्नुभएको छ, के अरे विदुरजीलाई बताउँदै हुनुहुन्छ, हे विदुर, मैले स्वयम्भू मनुको परम्परामा स्वयम्भू मनुका तीनटी छोरी हुनुहुन्थ्यो, आकुति, देवहूति र प्रसूति। दुई भाइ छोरा हुनुहुन्थ्यो, प्रियव्रत र उत्तानपाद। जसमध्ये देवहूतिको चरित्र वर्णन गर्नुभएको थियो। आकुति नामकी छोरी रुचि नाम गरेका प्रजापतिलाई विवाह गरेर दिनुभएको थियो। विवाह गर्दाखेरि, कन्यादान गर्दाखेरि पुत्रिका धर्मद्वारा दिनुभएको थियो। एउटा शास्त्रमा नियम छ, जस्तै छोरो छैन भने छोरीको छोरोलाई छोरो मान्ने विधान छ शास्त्रमा। कन्यादान गर्दाखेरि एउटा सङ्कल्प हुन्छ, पद्धति हुन्छ। त्यो सङ्कल्पद्वारा कन्यादान गरियो भने त्यो छोरीबाट उत्पन्न भएको पहिलो सन्तान चाहिँ माता पिताकै हुन्छ। मनु महाराजले छोरी दिनुभएको थियो आकुति रुचि नाम गरेका प्रजापतिलाई। उहाँले विवाह गर्दाखेरि सङ्कल्प पुत्रिका धर्मद्वारा सङ्कल्प गर्नुभएको थियो। आकुतिले ल्याएर आफ्नो छोरालाई पिताजीलाई नै ल्याएर जिम्मा लगाइदिनुभयो। मनु महाराजले उहाँलाई पनि पुत्र रूपमै स्वीकार गर्नुहुन्छ। यज्ञ पुरुष रूपमा भगवान्ले अवतार लिएको प्रसङ्ग बताउनुहुन्छ। उहाँकै वंशमा गएर तोष प्रतोष आदि गरेको सन्तानहरू भएको प्रसङ्ग बताउनुहुन्छ। यता अर्की छोरी हुनुहुन्थ्यो प्रसूति नामरीकी, जसको विवाह दक्षका साथमा भएको थियो, जसबाट 16वटी छोरी भएकी थिइन्, जसमध्ये 10 धर्मलाई दिनुभएको थियो। तिनै धर्मबाट मूर्ति नाम गरेकी दक्षकी पुत्री थिइन्, जसबाट भगवान्ले नर अनि नारायण रूपमा अवतार लिइबक्सेको छ, जुन भगवान आज पनि बद्रिका आश्रममा नर नारायण रूपमा पर्वतको रूपमा तपस्या गरेर भगवान बस्नुभएको छ। यो वंश परम्परा बताउँदै हुनुहुन्थ्यो। सबैका सन्तानको वर्णन गर्नुभयो, तर एउटी छोरी थिइन् दक्षकी सती नाम गरेकी, भगवान शङ्करजीलाई विवाह गरेर दिनुभएको थियो। सबैका सन्तान भए, तर शिव र सतीबाट सन्तान भएन। विदुरले सोध्नुभयो कसरी सन्तान भएनन्? मैत्रेय मुनि भन्नुहुन्छ, हे विदुरजी महाराज, ज्वाइँ ससुराको झगडाले गर्दाखेरि सतीले शरीर त्यागिदिनु भयो पहिले नै। विदुरले भन्नुहुन्छ कसरी? ज्वाइँ ससुरामा त प्रेम हुनुपर्ने, झगडा कसरी भयो? मैत्रेय मुनि भन्नुहुन्छ, हे विदुरजी सुन्नुहोस्, एक दिनको कुरा हो। एउटा सभा चल्दै थियो, सभाका अध्यक्ष दक्ष हुनुहुन्थ्यो। त्यो सभामा सबै देवता हुनुहुन्थ्यो, ब्रह्माजी पनि हुनुहुन्थ्यो, शिवजी पनि हुनुहुन्थ्यो। दक्ष स्वभावले अभिमानी पनि थिए। विलम्ब गरेर यज्ञमा प्रवेश गरे। सभामा सबैले उठेर जय जयकार गरे, सबैले प्रणाम गरे, नमन गरे। ब्रह्माजीले गर्नु भएन, भगवान शङ्करले पनि गर्नु भएन। ब्रह्माजीले किन गर्ने, पुत्र हुन्, पिताले, पिताका अगाडि पुत्र जहिले पनि सानै हुन्छ। पिताले उठेर पुत्रको सत्कार कहिले गरिँदैन। भगवान शङ्करजी तपस्या अवस्थामा हुनुहुन्थ्यो, देवादिदेव हुनुहुन्छ, भगवानले पनि गर्ने कुरा आएन। दक्षले भगवानलाई नमन गर्नुपर्ने हो। बसिराख्नु भएको थियो। दक्षले चारैतिर हेरे, यसो हेरेर भन्छन्, हेर हेर, यस लोकगुरु साक्षात, यी जगतका गुरु भएका हेर यस्ता पाखण्डी धूर्त। जगतलाई शिक्षा दिनेवाला व्यक्ति भएपछि त अर्कालाई सिकाउनु पर्दैन, अर्कालाई सिकाउनको लागि भए पनि नमन गर्नुपर्छ, प्रणाम गर्नुपर्छ। म यसको अध्यक्ष हुँ, मलाई उठेर हात जोड्नु पर्दैन। हेर, हुन त यिनको बुद्धि पो राम्रो भयो, सङ्गत पो राम्रो भयो, त मसाना बस्छन्, खरानी धस्त छन्। भगवान शङ्करजीलाई गाली गर्नु। नन्दी भृङ्गी भगवानका पार्षदले भने, ए दक्ष धेरै नबोल है, भगवान शिवजीलाई तिर निन्दा गर्दैछौ, अहिले चाँडै समाप्त हुन्छौ, तिमी मृत्युलाई वर्ण गर्नेछौ, तिमी नष्ट हुनेछौ भनिहाले दक्षका भगवान शिवजीका गणहरू। दक्षका आसेपासे थिए ब्राह्मणहरू पनि आसेपासे लागेका थिए। ब्राह्मणले भने, ए हाम्रा यजमानलाई तिमीहरूले नष्ट हुने श्राप दिने तिमीहरू, यदि श्राप त होइन। भगवान शङ्करका दूतले भनेका थिए, ए दक्ष, धेरै भगवान शिवजीको निन्दा नगर है, तिमी नष्ट हुन्छौ। ब्राह्मणले भने, ए शिवजीको के अरे शिवजीलाई श्राप दिने, के अरे दक्षलाई श्राप दिने, नष्ट हुन्छौ भन्ने, तिमीहरू पाखण्डी भइजाऊ भनेर श्राप दिनुभयो। शिवजीका भक्त तिमीहरू पाखण्डी। अब त शिवजीका दूतलाई पनि रिस उठ्यो, हामीलाई पाखण्डी भन्ने। हे ब्राह्मण हो, तिमीहरूले द्रव्यको लोभले गर्दाखेरि, दक्षिणाको लोभले गर्दाखेरि यजमानको पक्ष परेका होइनौ, तिमीहरू सही धर्मको निर्णय नगरेका होइनौ, तिमीहरू सधैँ दरिद्र बन्नु परोस् भनेर श्राप दिनुभयो। एक आपसमा श्राप श्राप हुन लाग्यो। सर्वभक्षी बनी जाओ भनेर श्राप दिनुभयो भगवान शिवजीका भक्तहरूले। भगवानले भन्नुभयो शिवजीले, हे मेरा दूतहरू अनुचरहरू, जहाँ अपमान हुन्छ, तिरस्कार हुन्छ, अनादर हुन्छ, त्यहाँ बस्नु हुँदैन। फेरि यहाँ धेरै बेर बस्यो भने अरू उद्दण्ड होला। यो सभा हो, त्यहाँ सभा पनि बिथोल्नु हुँदैन। त्यसकारण चुपचाप लागेर उठेर जाउँ भन्नुभयो। भगवान शिवजीले आफ्ना दूतलाई समेट्नु, लिएर जानु। शान्त स्वरूपमा हुनुहुन्छ भगवान शङ्करजी, कसैलाई केही भन्नु भएन। एकरो दक्ष बौलाएका बौलाई बौलाएका बौलाई थिए, भगवानले बोल्दै बोल्नु भएन। एउटा कुरो याद गर्नुपर्छ तपाईँहरूले, कसैलाई रिस उठेको छ, कसैलाई झगडा गर्ने व्यक्ति छ, त्यो झगडा गरेर रिस उठेर बौलाउन थाल्यो भने त्योसँग अर्को व्यक्ति सँगसँगै लागेर बाझो भने चाहिँ एकछिनमा त्यसको रिस शान्त हुन्छ। त्यो नबोलिकन हिँडेर बस्यो भने त्यसको रिस अझ उग्र भएर जान्छ, त्यो बौलाको बौलाई गर्छ, रिसाको रिस हुन्छ नि, होइन? भगवान शङ्कर त शङ्कर हुनुहुन्थ्यो, सबैसँग प्रसन्न रहनेवाला हुनुहुन्थ्यो, उहाँलाई कुनै मतलबै भएन। त्यो दक्ष त्यस्तै छ, बौलायो भन्नु। तर दक्षलाई असह्य पीडा भयो, भगवान शङ्करजीको अपमान गर्छु भनेर उनले यज्ञको आयोजन गरे, भगवान शिवजीको निन्दा गर्नको लागि तिरस्कार गरे। हरिद्वारको कनखल क्षेत्रमा बारस्पत्य नाम गरेको यज्ञको आयोजन गरे, सबैलाई निमन्त्रणा गरे, तर भगवान शङ्कर र सतीलाई निमन्त्रणै गरेन। थाहा पाउनुभयो सती पिताजीका यज्ञ हुँदैछ भनेर। भगवती सती पनि ज्ञानी हुनुहुन्छ नि त, आमाहरूको कुशलता यसैमा देखिन्छ। घर गृहस्थलाई कसरी चलाउनु पर्छ भन्ने कुरा आमाहरूले जान्नु पर्दछ अरे क्या। त्यसैले नीतिकारले भन्नुहुन्छ, न गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते गृहं हि गृहिणीहीन मसान सदृशम्मतम्। घरलाई घर भनिँदैन, घरको पत्नी नै घर हो। जुन घरमा गृहिणी छन् त्यही घरलाई घर भनिन्छ। यदि गृहिणी विहीन भएको घर त मसान घाट जस्तो अरे, हैन? घरमा पत्नी छैनन् भने, स्त्री छैनन् भने त्यो घरको शोभै हुँदैन, घर घर जस्तै हुँदैन। त्यसकारण घरको कुशलता के हो, घरलाई कसरी राख्नु पर्दछ भन्ने कुरा आमाहरूले जान्नु पर्दछ, जानेको हुन्छ। थाहा पाउनु पिताजीका घरमा यज्ञ भइरहेको छ। भगवान शङ्करजीलाई गएर सिधै गएर भन्नुभएको भएदेखि सतीले, मेरा पिताले यज्ञको आयोजन गर्नुभएछ प्रभु, हिँड्नुहोस् हजुर, झोला झाम्टा बोकेर जानुपर्छ भनेको भएदेखि कतै भगवान शङ्करजीले म जान्न तिमी जाऊ भनेर भन्नुहुन्छ कि भनेर साह्रै मिठो गरी भन्नुहुन्छ, प्रजापतिस्ते श्वशुरस्य साम्प्रतम, हे प्रभु, निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्र विसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। हेर्नुहोस् त सतीको कुशलता, जगतलाई शिक्षा दिँदै हुनुहुन्छ सती महारानी। के भन्दै हुनुहुन्छ? हे प्रभु, हे स्वामी, हजुरका ससुराले ठुलो यज्ञ गर्दै हुनुहुन्छ, हैन? मानव सतीको सम्बन्धै छैन। सतीले भन्दै हुनुहुन्छ मेरा पिताले यज्ञ गर्नु भन्नु भएन, हजुरका ससुराले ठुलो यज्ञको आयोजन गर्नुभएको छ। त्यस यज्ञका लागि ठुला ठुला देवताहरू पनि आएका छन् अरे, ठुला ठुला ऋषि आउनुभएछ, सन्तहरू सबै जानुभएको छ अरे। त्यसकारण पक्कै पनि हजुर पनि त्यो यज्ञको शोभाको लागि हजुर गइबक्सिन्छ, हजुर जानु भने म पनि हजुरकी सेविका त हुने, हजुरको पछि पछि लागेर म पनि त्यस यज्ञको आनन्द लिन पाउने थिएँ, दर्शन गर्न पाउने थिएँ, त्यो सौभाग्य मलाई पनि मिल्ने थियो। हेर्नुहोस् त कस्तो कुटिलता। बाणीमा पटुता चाहिन्छ। भगवती सतीले जगतलाई शिक्षा दिँदै हुनुहुन्छ। भगवान शङ्करजीलाई भन्नुहुन्छ, हे शिवजी, हे प्रभु, हजुरका ससुराले गरेको यज्ञ हो, यदि हजुर जानुहुन्छ भने हजुरको पछि पछि म त सेविका हुँ नि त, मालिक जहाँ जान्छ नोकर ती पछि लागेर जानुपर्छ, उसको धर्म हो। म पनि सेविका हुँ, म पनि पछि पछि गएर मैले माता पिताको दर्शन गर्ने, यज्ञको दर्शन गर्ने, सन्तहरूको दर्शन गर्ने सौभाग्य प्राप्त गर्ने थिएँ, त्यो लाभ मलाई पनि मिल्ने थियो। भगवानले भन्नुभयो, देवी, जहाँ निमन्त्रणा छैन त्यहाँ जानु हुँदैन। तिम्रा माता पिताले यज्ञमा आमन्त्रण नगरेको हुनाले जानु हुँदैन। भगवती पनि कहाँ कम हुनुहुन्छ र, विदुषी हुनुहुन्छ नि त, सती त ज्ञानी हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, हजुरले भनेको कुरा सत्य हो, तर माता पिता घरमा, गुरुका घरमा, मित्रका घरमा, पतिका घरमा, सत्सङ्गमा, देवालयमा, वृद्ध भएको स्थानमा र रोगी भएको स्थानमा निमन्त्रणा बिना पनि जान मिल्दछ। आफूलाई जतिखेर इच्छा भयो त्यतिखेर जाने अधिकार हुन्छ, जानु पर्दछ। त्यसकारण माता पिता घर भएको हुनाले त्यहाँ जाँदा दोष लाग्दैन, निमन्त्रणा चाहिँदैन। सत्सङ्गमा पनि निमन्त्रणा चाहिँदैन, भगवानको मन्दिरमा पनि निमन्त्रणा चाहिँदैन। जेठ महिनाभरि एक महिनासम्म भगवानको ठुलो उत्सव यज्ञ चल्दछ पाञ्चाली भगवानका सन्निधानमा। अहिले मैले भनेको छु यहाँ निमन्त्रणा होस् नहोस्, थाहा होस् नहोस्, हैन, तर पनि ढुक्क भएर सबैजना आउनुहुनेछ। यहाँहरूले अरूलाई पनि भनेर लिएर आउनुहुनेछ। भगवानको एक महिनासम्म उत्सव चल्नेछ। सत्सङ्गमा देवालयमा निम्ता चाहिँदैन, माता पिता घरमा निम्ता चाहिँदैन। घरबाट पतिसँग रिसाएर पत्नी हिँड्यो छोडछाड गरेर, हैन, तर माइत पुगेपछि त घरकै याद आयो भने अब उनलाई निमन्त्रणा चाहिँदैन घर फर्किन, उनलाई जतिखेर इच्छा भयो पत्नी फर्किन सक्दछ। माता पिता घरमा जानलाई निमन्त्रणा चाहिँदैन, जतिखेर इच्छा भयो जान सकिन्छ। भगवान शिवजीले भन्नुभयो, हे देवी, तिमीले भनेको वचन सत्य हो, तर जहाँ गएर वैरभाव पैदा हुन्छ भने त्यहाँ जानु हुँदैन। यदि माता पिताका स्थानमा जाँदा पनि वैरभाव हुन्छ, गुरुसँग जाँदा पनि वैरभाव हुन्छ, देवालय जाँदा पनि वैरभाव हुन्छ भने चाहिँ त्यहाँ जानु हुँदैन। त्यसकारण आज भगवान शङ्करजी भन्नुहुन्छ, हे देवी, तिम्रा पिताले मेरो अपमान गर्नका लागि यज्ञको आयोजन गरेका छन्, त्यसकारण त्यहाँ गयो भने अनर्थ हुनेछ, त्यहाँ जानु ठिक छैन। अब त भगवतीले सतीले भन्नुहुन्छ, म नगइकन छाड्दिनँ। धेरै अनुरोध गर्नुभयो, भगवान शिवजीले अनुमति दिनु भएन। नदिएपछि छटपट गर्न लाग्नुभयो। बाहिर जानुहुन्छ, भित्र आउनुहुन्छ, बाहिर जानुहुन्छ, भित्र आउनुहुन्छ। भगवती सतीले भगवान शङ्करजीको आज्ञा पनि उल्लङ्घन गर्नुभएको छैन। भगवान शिवजीले सम्झिनुभयो, अब यी देवी नगइकन नबस्ने रहेछ। भगवानले नन्दीभृङ्गीलाई भन्नुभयो, हे नन्दीभृङ्गी, यिनका झोला झम्टा सबै ठिक पार्यो, यिनी आफ्नो माइती जानेछन्। भगवानले भन्नुभयो, हे देवी, अब तिमी जान त जान्छौ, तर फर्केर नआउनु, यी आउने वाली छैन। भगवानले सङ्केत गर्नुभयो। भगवान शङ्करजीले जानलाई बिदा दिनुभयो, जानुभयो। पिताजीको यज्ञमा जानुभयो। दिदीबहिनीले देखे उपवास गरे हेरेर नबोलाइकन आएकी यो एक्लै आइछ। दक्षले देखे आदर गरेन। सतीले सम्झिनुभयो, पिताजी आफ्नो काममा व्यस्त हुनुहुन्छ। सबैले उपवास गरे, सबैले तिरस्कार गरे, अनादर गरे। तर मैत्रेय मुनि भन्नुहुन्छ, प्रसूतिले देख्नुभयो, सती आमाले देख्नुभयो, छोरी तिमी आयो, अङ्कमाल गर्नुभयो, रोदन गर्न लाग्नुभएको छ।
आज तिम्रै बाटो हेरेर बसिरहेकी थिएँ। आमाको मन त हो, सबै आए, एउटी छोरी आएकी छैन, कसरी मन मान्छ? खटपट थियो, छटपट थियो, बाटो हेरेर बस्नुभएको थियो। संसारमा सबै रुष्ट हुन सक्छन्, सबै टेढिन सक्दछन्, सबैले तिरस्कार गर्न सक्छन्, तर आमाले आफ्नो सन्तानलाई तिरस्कार गर्न सक्दैनन्। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। भले संसारमा कुपुत्र पैदा हुन सक्ला, तर कुमाता पैदा हुन्न। आमाले आफ्नो सन्तानलाई कहिले तिरस्कार गर्दैनन्, त्याग्न सक्दैनन्, चाहे जस्तो सुकै परिस्थिति किन नहोस्। सतीकी आमाले देख्नुभयो सबै छोरी आएका छन्, तर एउटी छोरी आएकी छैन। यज्ञमा बस्नुपर्ने, यज्ञबाट उठेर द्वारमा प्रतीक्षा गरेर बस्नुभएको थियो। त्यो छोरी आउली कतिखेर आउँछ भनेर प्रतीक्षा गरेर बस्नुभएको थियो। आज सतीलाई आएको देखेर दौडेर गएर अङ्गमाल गर्नुभयो, आँखाभरि आँसुका धारा बगाउनु भएको छ। मातृ स्नेहलाई प्राप्त गरेपछि सती महारानी त्यहाँबाट जानुभयो यज्ञमा। यज्ञमा गएर चारैतिर हेर्नुहुन्छ। पहिले पहिले यज्ञमा देवताको आसन राखिएको हुन्थ्यो। तत् आसनमा प्रत्यक्ष।
भागवत सत्संग, भक्ति, भजन, ज्ञानको संगम।